निर्माण मिडियाको भावी नेतृत्व अन्तर्संवादमा स्वागत छ।
धन्यवाद, धन्यवाद एकदम।
कहिले तपाईँको किताब नेपालबाट मात्र होइन अमेरिकाबाट पनि निक्लिरहेका छन्। इन्डियाको चाहिँ एएमसी इन्डियन जर्नल अफ इन्टरप्रेनरसिपमा तपाईँको पुस्तक सामान्य ज्ञानमा पनि सोधिन्छ।
हो।
इन्जिनियरिङ कलेजमा तपाईँका विद्यार्थीहरूले प्र्याक्टिकल लिनेदेखि त्यहाँको कन्स्ट्रक्सन म्यानेजमेन्टमा तपाईँको व्यवसाय र तपाईँको उन्नतिको प्रगतिको कुराहरू पनि त्यहाँ विद्यार्थीहरूले रिसर्चको पाटो बनाएर आइरहेछ। तपाईँलाई किन समाजसेवा के को लागि गर्न मन लागिरहेको छ? त्यसको केही छ तपाईँलाई? म समाजसेवा निरन्तर गरिरहन्छु भन्ने तपाईँलाई भित्री प्रेरणा के हो?
धन्यवाद निर्माण मिडिया को अध्यक्षज्यू। मैले चाहिँ खास यो समाजसेवा भने चाहिँ त एक त यो पुस्ताबाट पनि आउनु, वंशजबाट पनि आउनुपर्ने रहेछ। यो समाजसेवा गर्नको लागि धन भएर मात्रै गर्ने होइन रहेछ, धन नभए पनि गर्न सकिने रहेछ। एउटा उदाहरणको लागि तपाईँलाई के भनौँ भने म पहिला सबभन्दा पहिला चाहिँ काठमाडौँ आएर त्यहाँ दिल्ली बजारमा म नन्दीरात्रि माध्यमिक विद्यालयमा पढ्थेँ। अनि पढ्दाखेरि मेरो बस्ने ठाउँ त्यति बेला कोट डेढा पनि थिएन, केही पनि थिएन। म बस्ने बेलामा बानेश्वरको यो ट्राफिक पुलिसले हात दिने ठाउँ थियो नि, यसो गर्नु दिल्ली बजारको पिपलको बोट मुनतिर सडक बत्तीमा बसेर पढ्ने। अनि राति 9 जति बजिसकेपछि, 9:30 बजिसकेपछि त्यो ओत लाग्ने ठाउँ चाहिँ यहाँ ट्राफिक पुलिसले हात दिने ठाउँ थियो। त्यो उता एयरपोर्टबाट आउने अनि 32 पुतलीमा त्यहाँ ट्राफिक पुलिस यसो यसो हात दिने ठाउँ थियो क्या, हो त्यहाँनिर चाहिँ गएर म सुत्थेँ राति। त्यस्तो बेलामा मैले चाहिँ पुतली सडक दिल्ली, यो जुन दिल्ली बजारको तल धोबी खोलाबाट ठेलागाडाहरू चाहिँ नि आउँथ्यो, त्यो ठेलागाडा ठेलिदिएर डाँडो कटाइदिइसकेपछि माथि आइसकेपछि मलाई एक सुका पैसा दिन्थ्यो है, 25 पैसा दिन्थ्यो, कोही कोहीले एक मोहर पनि दिन्थ्यो।
ल,
अनि त्यो पैसा लगेर म चाहिँ त्यो मैती देवीमा माग्न बस्ने माग्नेहरू हुन्छ नि, त्यो माग्नेहरूलाई चाहिँ मैले तपाईँको कोहीलाई 15 पैसा, कोहीलाई 10 पैसा है त्यसरी बाँड्थेँ। मेरो त्यो संस्कारै त्यो भनेर रगतमै त्यो रहेछ भन्ने मैले थाहा भएर धनी भएर समाजसेवा गरेर त्यो दान गरेको होइन। त्यो पहिल्यैदेखि नै जुनसुकै क्षेत्रमा, जस्तो मानौँ मैले टेम्पो चलाएँ, मैले टेम्पो चलाउँदाखेरि 83 जनाको गुरु भएँ म, 83 जनालाई मैले टेम्पो चलाउन सिकाएँ होइन। त्यस्तै त्यस्तै सबै कुरामा त्यसै गरी मैले आफूले जे जाने त्यो सबै गर्दै गर्दै गएँ भनौँ न।
तपाईँको भित्रको दानशीलता, दानको प्रवृत्ति जुन छ, तपाईँको एउटा दुखीहरूलाई देख्दा दया लाग्छ हो तपाईँलाई, त्यो दिउँ दिउँ जस्तो लाग्छ?
मलाई त रुनै मन लाग्छ, किन मेरो मन कमल हुन्छ त्यो चाहिँ। किन भन्दा जो मैले पनि धेरै दुःख पाएँ जिन्दगीमा, धेरै चाहिँ नि स्ट्रगल गर्नु पर्यो होइन। मैले म जस्तै त हो नि अरू सबै भन्ने मलाई चाहिँ लागेर त्यो चाहिँ मैले जस्तो अहिले पनि आजभोलि दसैँमा घर जान नसकेर हिजो मात्रै पनि तपाईँको चाहिँ अब मलाई त्यो फेसबुकबाट चाहिँ मान्छेले साथी बनाउँछ नि, अनि गतिविधि हेर्दा छन्, हेरेपछि अनि ठुल्ठुलो पैसा माया चाहिँ मैले दिन सकिनँ। घरै जान नसकेको हो भने बस भाडा र बाटोमा चाहिँ खानुपर्ने पैसा चाहिँ म दिन सक्छु तपाईँलाई, सापट्टि सापट्टि चाहिँ नमाग्नुहोस् है मलाई भन्ने गरेको छु। मैले चाहिँ के भने मान्छे चाडपर्वको बेला घर जान सकिनँ भनेपछि हिजो एकजना दुई तिनजना आएको थिए, एकजनाको चारजना बच्चा जानु भाडा कति पर्छ भनेर सोध्ने, पहिला ठाउँको लागि कति भाडा लाग्छ भनेर सोध्ने, अनि भाडा उसले बताउँछ, अनि त्यतिजना बराबरको भाडा, अनि त्यतिजनालाई भात खान होटेलमा पैसा, त्यति पैसा दिएर पठाउँ, यो पैसा मलाई चाहिँदैन भनेर अहिले पनि मैले त्यही भन्छु। र हामीले आफूलाई पर्दाखेरि भगवान्ले दिए भनौँ न, भगवान्ले दिए आज यहाँ आइपुग्यो। हामी चाहिँ त्यस्तो हुँदै गाउँमा चाहिँ हुँदै नभएको, खानै नपुग्ने मान्छे चाहिँ होइन, गाउँमा एउटा सम्पन्नै भनौँ, गाउँमा गाउँको ठाउँमा खान पुग्ने मान्छे न हो।
नेताहरू त आज सबैतिरबाट लिउँ, जनतालाई नदिउँ भन्ने ठाउँमा पुगिसके भनेपछि तपाईँको चर्चा सुनिरहेको छ, तपाईँ फेरि सांसदको लागि तयारी गर्दै हुनुहुन्छ अरे, अनि त्यस्तो ठाउँमा तपाईँ सुट हुन सक्नुहुन्छ?
काम गर्ने हो, राम्रो काम गर्ने हो। अब के भने आफ्नो लागि राम्रो काम गरियो, दाल भात खाने पैसा कमाइयो, बालबच्चाहरू पढाइयो होइन, देश विदेश घुमियो होइन। घुम्ने पनि हामी रिल्याक्स गरेर घुम्न आजसम्म गएको छैन कि आजसम्म एक दिन पनि आराम पनि गरेको छैन। अहिलेसम्म त खटेको खटै खटेको खटै नै हो। र हामीले अहिले चाहिँ नि अब बालबच्चाहरूलाई पढाइयो सबै चाहिँ नि। अहिले त मेरो कान्छी छोरी एमबिए गर्नको लागि अमेरिका पुगेकी छिन् होइन। जस्तो अब एमबिए गर्छिन्, मैले विदेशमा बस्न बालबच्चालाई दिन्न, अरू मेरो 5जना बच्चा त यतै छन्, यतै काम गरिरहेका छन्, कोही के अरे एमडी डक्टर छन् होइन, सेवा गर्नलाई तयार छन्। जबकि मैले तपाईँको काठमाडौँ आउँदाखेरि मलाई त्यहाँ लाइनै घरहरू हुँदाखेरि पनि म त्यहाँ बाहिर एक्लै चाहिँ 11-12 वर्षको बच्चा चाहिँ त्यो बाटोमा सुतिरहँदाखेरि यो बानेश्वर चोकको मान्छेले ए बाबु तँ कहाँबाट आइस, कहाँ यो रातिको टाइममा यहाँ सुतिरहेछस्, मेरो घरमा आएर सुत भनेर कसैले त भनेन। मलाई त्यहाँ सुत्दाखेरि कसैले एक छाक भात तैँले खान पाएको छैनस् होला भनेन। कसैले एकजना मान्छेले चाहिँ त एहे यसलाई त रात पुस माघको ठन्डीमा म चाहिँ त्यो सिमेन्टीमा बसिरहेको छु भनेदेखि राति जाडोले पक्रक्क पारेर चाहिँ तपाईँको त्यो तपाईँको बोरा दिउँसो त्यो सिमेन्टी लगाएर घरको बोरा ल्याएर ओढेको छु भनेदेखि दया माया त मान्छेमा त देखिएन। त्यसो भए हुनाले त्यो भएको हुनाले मैले अहिले आज मेरो छोरीलाई पनि चाहिँ के भनेको छु भने बरु बिरामी उपचार गर्न नसकेर यो देशमा चाहिँ मान्छे धेरै मरेका छन् छोरी, त्यसले गर्दा कोही मान्छे पैसाको कारणले मर्ने भयो भने, उपचारबाट वञ्चित हुने हो भने उसको पैसा सबै खर्च गरिदेऊ छोरी, अनि मेरो नामबाट तिमीलाई पैसा हालिदिउँला भनेर मैले भने। मैले मेरो भनाइ के भने अब सङ्घीय सांसदमा म उम्मेदवारी दिनुको मतलब नै के हो भने हुन त स्वतन्त्र एकजना व्यक्तिले के चाहिँ गर्न सक्छ भनेर भन्लान्, तर म के भन्दा मेरो पढाइ लेखाइको क्लास पो भएन त, मैले कामको विषयमा त मैले पनि पिएचडी गरेको सर हो नि त, मैले जति काम त अरूले गरेकै छैन यहाँ नेपालमा मैले भन्न पर्दाखेरि। तर म गफले कुराले राजनीति भाषा म गर्न नसकुँला, तर काम त मैले गर्न सक्छु नि, काम त गरेर देखाएको छु नि मैले, मेरो किताब बनाएको छ। जस्तो तपाईँले अहिले उल्लेख गर्नुभयो भारतमा एएमसी इन्डियन जर्नलमा त्यहाँको विद्यार्थीहरूले मेरो बारेमा पढ्छन्। त पुल्चोक इन्जिनियरिङ क्याम्पसमा तपाईँको चाहिँ एमएससीको विद्यार्थी मेरो बारेमा क्वेसन आउँछ, मैले बेला बेलामा गएर म छको ज्यामा पढाए भन्छु होइन, तर म त्यहाँ स्पिच दिन्छु नि त होइन। जस्तो चाहिँ तपाईँको अमेरिकामा चाहिँ हाम्रा त्यहाँका भाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ किताब बनाएका छन् होइन। अब मेरो बारेमा त्यो त सबैले त मलाई सम्मान त दिएका छन् नि, मेरो यो धन सम्पत्ति हो नि। आज जस्तो तपाईँले मैले 1000 रुपियाँ पैसा नभएर मैले पासपोर्ट बनाउन सकेको थिइनँ कुनै दिन, आज मैले 11 करोड रुपियाँ ऋण पाउने पनि त भएको छु। भनेपछि हामीसँग अरूले भन्लान् ताराबहादुरकुवँरले खुब पैसा कमाएछ, यसले चाहिँ अब पैसा बढ्दा भएर यो राजनीति पनि गर्न थाल्यो भनेर भन्लान्। त्यो होइन, म राजनीति गरेर ठुलो मान्छे बनेर जान लागेको होइन। जस्तो तपाईँको हेभी इक्विपमेन्टमा आज करोडौँ करोड अरबौँ अर्ब खर्बौँ लगानी भएको छ होइन, खर्बौँ लगानी भएको क्षेत्र तहस नहस छ, राज्यले त्यसको केही जिम्मा लिँदैन। ल्याउने काम भित्राउन दिने त काम भित्राउन दियो, भित्राइसकेपछि अब मरे मर खाए खा होइन। हाम्रो व्यवसायमा कति मान्छे आत्महत्या गरेर गइसक्यो है। त्यसो भए हुनाले यो व्यवसायको यो आफ्नो पुँजीको पनि त सुरक्षा हुनु पर्यो होइन, त्यो नीति त बनाउनु पर्यो नि राज्यले। अब त्यसको लागि त अरू इम्पोर्ट गर्न नदिएर हुन्छ कि अथवा त्यसलाई चाहिँ व्यवस्थित कसैको पनि व्यवसायलाई धक्का नपर्ने गरी इम्पोर्ट गर्नेलाई पनि उनीहरूको नि चलोस् र देशलाई चाहिने मात्रामा त्यो चाहिँ होस् र त्यो नीति निर्माण गर्ने ठाउँमा हामी पुग्यौँ भने हामीले त्यो केही योगदान गर्न सक्छौँ। बाहिर भाषण गर्न सक्छौँ, काम त गर्न सक्छौँ नि।
हामीलाई थाहा छ तपाईँहरूले निरन्तर हेभी इक्विपमेन्ट्स अपरेटरको लागि ट्रेनिङ दिनुभयो, लाइसेन्सको माग गर्नुभयो, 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 नदिएर दशौँ वर्षपछि बल्ल हेभी इक्विपमेन्टको पनि लाइसेन्स हुन्छ भनेर त्यहाँका सचिवहरूले सोध्थे। अब त्यो राज्यले नीति बनायो,
र तपाईँलाई ठ्याक्कै थाहा रहेछ यो कुरा म भनिहाल्छु तपाईँलाई, त्यो गर्न सक्दैन भनेदेखि आज राज्यको कानुनमै थिएन त।
तपाईँले गरे होइन नि त, हामीलाई थाहा छ नि त।
हेभी इक्विपमेन्टको लाइसेन्स बनाउनलाई तपाईँको चाहिँ नि लाइट गाडी चलाएको 2 वर्ष चलाएको अनुभव हुनुपर्छ भन्ने सवारी नियमावलीमा थियो। त्यो त नियम कानुन त तोडिने भएन। त्यसको लागि मैले 10 वर्ष एक्लै एक्लै सङ्घर्ष गरेर एक्लै धाक्को धाई धाक्को धाई गरेर चाहिँ तपाईँ आज 10 वर्ष गरेर त मैले कानुन त संशोधन गरेँ, मन्त्री परिषद पास गरेँ।
10 वर्षमा 10वटा
वीरबहादुर बलायर भौतिक योजना मन्त्रीज्यूले त्यो सुनिदिनु भयो र आज नेपालमा अपरेटरहरू टन्न जति चाहिने पाइन्छ। त्यति बेला के को अपरेटर पाउनु, भारतबाट नक्कली लाइसेन्स बनाएर ल्याएर नेपालीकरण गरेर 1 लाख 2 लाख रुपियाँ तिरेर अनिखेरि त्यहाँबाट लाइसेन्स बन्थ्यो यहाँ।
हेभी इक्विपमेन्ट व्यवसाय पनि राज्यको व्यवसाय हो र यसभित्रका कमी कमजोरीमा त तपाईँ लड्नुभयो सुधारको लागि।
हो।
यस्तै सुधार चाहिँ त्यो नीतिगत सांसद भएर गइयो भने त यस्ता सुधारको लागि व्यक्तिलाई ढोग्नु पर्दैन थियो भन्ने तपाईँको सपना हो। त्यस्तो
मेरो सपना भनेकै यही हो कि जस्तो तपाईँको अहिले यो जुन स्वास्थ्य र शिक्षा छ नि, स्वास्थ्य र शिक्षा चाहिँ राज्यले फ्री गर्नै पर्छ है। यो यदि चाहिँ गरेन भनेदेखि हामी नेपालीहरू गरिबहरू त्यसै कुकुर बिरालो मरे जस्तो मर्ने हो होइन।
मर्ने भयो।
त्यसले गर्दाखेरि स्वास्थ्य र शिक्षा चाहिँ फ्री गराउनको लागि मेरो महत्त्वपूर्ण योगदान हुन्छ। अनि अर्को कुरो यो जुन बेरोजगारहरू उत्पादन भइरहेको छ नेपालमा, अब रोजगार दिनु पर्यो। जति पनि उद्योग धन्दा कल कारखानाहरू बन्द भएको छ, म एकजनाले गर्न त के सकौँला, सक्छु भन्ने मलाई हिक्मत छ। मैले आँटेँ भनेदेखि लाग्या लागै गरेपछि हुन्छ, झार खाने हार नखाने जिन्दगी भन्छु नि मैले। अनि त्यो लाग्या लागै गरेपछि त्यो एक दिन पुग्छ। त्यस भए हुनाले मैले चाहिँ तपाईँको यो के सपना देखाएको छु भने मैले अब रोजगारी उत्पादन गर्ने भनेर 81 जादुको उसमा चाहिँ उद्योग कल कारखाना खुल्ने त होइन।
अब हामीले के भने हाम्रो गाउँ गाउँको चाहिँ जुन जति चाहिँ बाँझा जमिनहरू छ नि, त्यो बाँझो जमिनमा चाहिँ मान्छेले गएर खनेर त काम गर्न सक्दैन। अब मान्छे बिग्रिसके, अल्छी भइसके। त्यसो भए उनीहरूले अत्याधुनिक किसिमको उपकरणहरू ल्याएर मान्छेले त्यहाँ पनि सर्ट प्यान्ट लाएर काम गर्न सक्ने होइन, अथवा सुकिलो मुकिलो भएर काम गर्न सक्ने खालका चाहिँ नि उपकरणहरू हामीले मेरो दिमागमा छ। मैले यत्रो 28वटा देश घुमेर मैले आएको छु। आफ्नो खेतबारी बाँझो छ भने हामी फलफुल अमेरिकाको, चाइनाको स्याउ, जर्जियाको सुन्तला होइन खाएर बसेका छौँ भनेपछि हामीले अब आफ्नै देशमा उत्पादन गर्न सक्यौँ भने भएन। त्यो गर्नको लागि हामीसँग भिजन छ। अनि यो नीति निर्माण बनाउने गर्ने ठाउँमा हामीले त संसार भोगिसक्यौँ, भोगेको मान्छे जान पर्यो कि त्यहाँ बनाउने ठाउँमा, त्यहाँ भाषण गर्न जाने होइन, त्यहाँ खुरापाती गर्न जाने होइन, पैसा कमाउन जाने होइन, त्यहाँ भनेको काम गर्न जाने। काम गर्नको लागि म लायक छु, भाषण गर्नको लागि खुरापाती गर्नको लागि म लायक छैन। त्यही हो मैले जानेको कुरा।
तपाईँ जतिको पवित्र एउटा हृदय भएको मान्छे जसको दुःख देख्न, अर्काको दुःख देख्दा तपाईँको आँसु बग्छ, समृद्धिको चाहना, दुःख र सुख काम पसिनाबाट चाहने मान्छे, यहाँका सांसदहरू पनि सबै करप्ट छैनन् होला।
हजुर,
अब यो संसदमा गएर तपाईँले परिवर्तन गर्छु भन्ने लाग्छ यस्तो खालको विकृतिलाई?
यो परिवर्तन गर्छु भने लागेर नै हो। जस्तो तपाईँको अस्ति मैले एउटा उदाहरण देखेको थिएँ, जस्तो मानौ न त्यहाँ राम्रो काम गर्नेको त हामीले हेर्नुपर्छ नि, डाक्टर भीम रावल उहाँ चाहिँ म चिनेको छैन, त्यहीँ उसमा युट्युबमा देखिया हो। डाक्टर भीम रावलले जस्तो एक दिन गएर त्यो जुन बोल्ने ठाउँमा गएर छ नि, रोस्टममा गएर, रोस्टममै छोडेन नि त होइन। अब त्यहाँ पनि त छ नि उपाय, स्वतन्त्र अरू पनि त हुन्छन् नि, म मात्रै हुन्छु अथवा मेरो विचारसँग सहमत हुने अरू पार्टी पनि त हुन्छ। जनताको सेवा गर्न गएको होइन नि सबैजना। त्यहाँ गएर ताराबहादुरकुवँरले मेरो लागि मात्रै माया भए पो सहयोग नगर्ने, देशको लागि, गरिब जनताको लागि, देश विकास गर्नको लागि, देश निर्माण गर्नको लागि चाहिँ अगाडि बढेको छ भने साथ त्यहाँ पाइहालिन्छ नि। जसरी नि गरेर देखाउँछौँ कि हामीले बनाउनको लागि एक्लै सम्भव छैन। त्यसो भए हामी जस्तो मान्छे सोझा साझा मान्छे जानुपर्छ। त्यहाँ बाठो मात्रै गएपछि भयो के भन्दा बाठोले घुमाएको घुमाइ गर्दै के, अब हामीलाई घुमाउन आउँदैन, सिधा काम गर्न देश बनाउन। यदि यहाँका मान्छे नेपाल काठमाडौँका मान्छेहरूले बुझ्ने हो भने अब त्यत्रा त्यत्रा विद्वान मान्छे, PhD गरे मान्छे पठाए होइन, के अरे 30औँ वर्ष राजनीति गरे वरिष्ठ राजनीतिज्ञहरू पठाए होइन, विभिन्न चाहिँ तपाईँको विषयमा डिग्री हासिल गरे मान्छेहरू पठाए होइन, सब गरेका मान्छेहरू त पठाए नि आजसम्म सयौँ वर्षसम्म राजनीति गर्नलाई।
अब कर्मीहरू
अब एकचोटि हामी जस्तो सोझो मान्छेलाई नि पठाइदिउँ न त, न हामीले केही गर्न सक्छौँ कि? अब ठिक छ, हामीले हाम्रो बुद्धिले गर्न नसकौँला, विद्वानहरूले हामीलाई सल्लाह दिए त भइगयो नि, ल ताराजी आज गर त्यहाँ संसदमा यो बोल्नुहोस्, अडिग लिनुहोस् भनेर भन्न सक्ने त छन् नि, हाम्रो सल्लाहकारहरू छन्, विद्वानहरू छन्।
भनेपछि आउने मङ्सिर 4 गते हुने आम निर्वाचनमा तपाईँ स्वतन्त्र उम्मेदवारबाट त्यो सङ्घीय संसदमा छिर्ने सपनासहित आफ्नो उम्मेदवारी
म तपाईँलाई हेरिराख्नु होला, तपाईँले आज यसरी बोलेको छु, तपाईँको मङ्सिरको 4 गते यो सङ्घीय संसदको चुनावमा मैले जित्छु। मलाई किनभने यहाँका जनताले मन पराउँछन्, यहाँ भगवान रूपी जनताहरू छन् कि काठमाडौँमा, किनभने यहाँ काठमाडौँको मान्छेहरू खसीको मासु चाहिँ नि तपाईँको रक्सी बियर हुस्कीमा बिक्दैनन्। यहाँ भनेको विभिन्न विद्वानहरू बसेको ठाउँ हो, यहाँ बुझाने बुझे मान्छे बसेको हो। अब यो क्षेत्र नम्बर 8 मा बस्ने जनताहरूले सबै कुरा बुझेको छन्। हेर्नुहोस्, मैले आफ्नो खुट्टा भाँच्यो, राति 11 बजेसम्म हामीले बस पार्कमा डोजर पठाउन सकेनौँ, दिनभरि पठाएँ, धेरै मान्छे बचाएँ। एक ठाउँमा हामीले एक पठाएको डोजरहरू बाटो बाटैबाट लुटियो होइन भने मान्छे बचाउनु पऱ्यो, त्यो लुट्नै पर्ने स्वाभाविक थियो, लुट्यो भने दुःख भएन। तर बस पार्कमा राति चाहिँ एकजना महिलाको चित्कार आयो भनेर बचाउनु भनेर म आफै डोजर चलाएर गएँ, अपरेटर भागिहाल्यो दिउँसै होइन, आफै डोजर चलाउन जाँदाखेरि त्यहाँ गएर त्यो मान्छे बचाउने क्रममा त्यहाँ ढुङ्गा खसेर मेरो खुट्टा क्र्याक भयो होइन। क्र्याक भइसकेपछि पनि 3 दिनसम्म मैले त्यत्तिकै अवस्थामा मान्छेहरूको सेवा गरेँ र मलाई चाहिँ बगीखानमा बसेर सेवा गर्ने क्रममै म प्राइभेट हस्पिटल सबै बन्द भयो होइन, अनि सरकारी हस्पिटलमा पनि भिडाभिड भयो। भनेपछि अरूलाई उपचार गर्न दिउँ, म पछि गरौँला भनेर बस्दा बस्दै 3 दिन भयो त्यत्रो खुट्टा सुन्निएर आयो। सुन्निएर आएपछि त्यहाँ बगीखानको यता डिआइजी साहबले लगेर चाहिँ त्यो दिपेन्द्र प्रहरी हस्पिटलमा लगेर एक्सरे गर्दा भाँचिया। अनि भाँचिएपछि त्यसरी गरेर म थन्केर बसेर पनि मैले बैशाखी टेकेर गएर पनि उद्धार गरेँ। कति कति मान्छेले मलाई आँसु बर बर झारेर तपाईँको त एक ठाउँमा 11 तोला सुन भेट्या मेरो मेसिनले खनिदिएर, त्यति खुसी भएर उसले मलाई चाहिँ 1 तोला सुन दिन खोजेको थियो।
महाभूकम्पको
बा मैले यस्तो मैले लिने गरेको छैन, तपाईँको जय होस्, तपाईँको मुखमा मुस्कान देखियोस् भनेर मैले त्यसो भने होइन। जस्तो तपाईँ कोरोना महामारीकै कुरा गरौँ होइन, कोरोना महामारीमा मान्छेहरूले के भने डरले सबैजना घरबाट निस्केका थिएन नि, मैले कहिले चाहिँ म त चुप लगाएर बसेँ। तपाईँ अहिले मेरो फेसबुक खोलेर हेर्न सक्नुहुन्छ, हरेक हप्ताको शनिबार त तपाईँको 100 जना, 200 जना, 300 जना मान्छे लाइन लागेर, मान्छे एकजनासँग छोयो भने कोरोना सर्छ भनेर डराइरहेको छ। म चाहिँ तपाईँको संसारसँग सर्वाङ्ग चाहिँ नि तपाईँको चाहिँ सङ्गत गरेर चामल दाल बाँडेर बसेँ। भनेपछि मसँग पैसा भएर बाँडे त होइन नि, भगवान् कृपाले मैले आँटेपछि पुग्दो रहेछ त, मैले बाँडे गरेँ त मैले आखिर चाहिँ 5500 जना मान्छेलाई बाँड्न सकेँ भने राम्रो कुरो भयो नि। म यस्तो मान्छेलाई पनि यहाँको मान्छेले चिन्दैनन्। यत्रो बिच चक्रपथ सफा गरेँ 2070 सालदेखि तपाईँको रिङ रोड पुरै चाहिँ नि गरेँ, आजको दिनसम्म कुनै दाग लागेको छैन होइन भने यो मान्छेले राम्रो गर्छ भनेर यहाँको मान्छे न्यायाधीशहरू, यहाँको जनताहरूले यो कुरा छुट्याउँछन् र मैले तपाईँको यो अवश्य पनि जित्छु, जितेर देखाउँछु। त्यही भएर म कुनै राजनीतिक पार्टीमा पनि नगएर स्वतन्त्र उठाएको कारण पनि यही हो। यो आउने मङ्सिर 4 गतेको चुनावमा म जस्तो सोझो मान्छेलाई, म जस्तो परिश्रमी मान्छेलाई चाहिँ नि एक भोट दिएर मलाई चाहिँ नि त्यो नीति निर्माण गर्ने ठाउँमा पुर्याइदिनु भयो भने भगवान् पशुपतिनाथलाई साँची राखेर गीतालाई कसम खाएर म चाहिँ नि यो इमान्दारीपूर्वक म काम गरेर देखाउँछु भन्ने बाचा गर्छु। धन्यवाद।